Welcome Suman, your personal computer.
Hello नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। सधैँ एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ म तपाईहरुलाई सिम्पली एउटा नयाँ भिडियो र तपाईहरुलाई उपयोगी भिडियो लिएर आएको छु। पक्कै पनि तपाईहरुले यस भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यस्तै भिडियो पाउनको लागि नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। पक्कै पनि तपाईले मेरो यस भिडियोको थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ कि यस भिडियोमा म के सिकाउँदैछु भनेर। यस भिडियोमा चाहिँ तपाईको आफ्नो ल्यापटप अथवा कम्प्युटरको डेस्कटपमा चाहिँ आफूले चाहेको बेलामा ओपन गर्दाखेरि चाहिँ तपाईको नाम लिएर चाहिँ तपाईलाई welcome गर्नेछ।
Welcome Suman, your personal computer.
देखिहाल्नु भयो। सुरु गरौँ ढिला नगरिकन भिडियो।
आफ्नो ल्यापटपको राइट बटन थिचेर, माउसको राइट बटन थिचेर न्युमा गएर टेक्स्ट डकुमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। टेक्स्ट डकुमेन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा यस्तो फोल्डर पाउन सक्नुहुन्छ। फोल्डर पाइसकेपछि तपाईँले यसलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसके पश्चात यो टेक्स्टलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले यहाँ यो टेक्स्ट देख्न सक्नुहुन्छ। तपाईँले सिम्पली यसलाई स्क्रिनसट गरेर अथवा तपाईँले भिडियोलाई पज गरेर यो टाइप गर्नुपर्ने हुन्छ। यसरी टाइप गरिसकेपछि तपाईँ फाइलमा गइसकेपछि सेभ एजमा जानुपर्ने हुन्छ। सेभ एजमा गइसकेपछि तपाईँले सिम्पली यसलाई सेभ गर्नुपर्ने हुन्छ। आफ्नो एउटा नाम दिएर, जस्तै एउटा नाम दिएर डट भिबिएस तपाईँले छुटाउनु नपर्ने कुरा चाहिँ तपाईँले नेम जे पनि सर्च गरे पनि हुन्छ, तर तपाईँले सिम्पली डट भिबिएस चाहिँ नेसेसरी हान्नुपर्ने हुन्छ। यदि तपाईँले यो हान्नु भएन भने तपाईँको फोल्डर सेभड हुन्न अथवा तपाईँले त्यो आफू गर्न चाहेको प्रोसेस हुने छैन। त्यसैले यसलाई don't forget to type VBS dot VBS, त्यसपछि सेभ गर्नुहोस् तपाईँले आफ्नो कम्प्युटरको डेस्कटपमा। सेभ गरिसकेपछि मैले अलरेडी सेभ गरिसकेको छु। सेभ गरिसकेपछि चाहिँ तपाईँले सिम्पली यहाँ देख्न सक्नुहुन्छ welcome voice मैले राखेर एउटा फोल्डर सेभ गरेको छु। तपाईँले सिम्पली यो देख्न सक्नुहुन्छ। अब यसलाई सिम्पली क्लिक गरेर कन्ट्रोल सी गरेर कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेपछि इजी मेथड तपाईँले चाहिँ window key plus R गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाइरेक्टली रनको बटन। तपाईँले यो रनमा गइसकेपछि चाहिँ तपाईँले सेल SHELL FSW dot startup हान्नुपर्ने हुन्छ र सिधै ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि मैले चाहिँ अलरेडी यसमा कपी गरिसकेको छु। तपाईँको यसमा केही नहुने हुनाले तपाईँले कन्ट्रोल भी अथवा यसमा तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। अघि तपाईँको कपी गरेको कुरा पेस्ट गरिसकेपछि मेरो अलरेडी भएको छ, यसलाई रिप्लेस पनि गर्न सक्छु। मैले अलरेडी पेस्ट गरेको छु। पेस्ट गरिसकेपछि तपाईँले सिम्पली के गर्नुपर्ने हुन्छ, आफ्नो ल्यापटप अथवा पिसीलाई आफ्नो कम्प्युटरलाई चाहिँ रिफ्रेस गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले सटडाउन गरेर अन कम्प्युटर रिस्टार्ट गरिदिएपछि तपाईँले यस्तो टाइपको साउन्ड पाउन सक्नुहुन्छ। यदि तपाईँसँग विन्डोज 7 छ भने चाहिँ एउटा विन्डोज 7मा प्रमुख एउटा प्रब्लम रहेको छ। तपाईँले सिम्पली विन्डोज 7 चलाउनुहुन्छ भने त्यस तपाईँको साउन्ड नसुनिन सक्छ। तपाईँ कन्ट्रोल प्यानलमा गएर आइकन सेलेक्ट गरेर लार्ज आइकनमा क्लिक गरेर तपाईँले यहाँ साउन्ड देख्न सक्नुहुन्छ। साउन्डमा क्लिक गर्नुहोस् र साउन्डमा क्लिक गरिसकेपछि यहाँ तपाईँले सिम्पली यहाँ साउन्ड देख्न सक्नुहुन्छ। साउन्ड देखिसकेपछि यहाँ तपाईँको कुनै पनि अप्सन सिलेक्ट हुनसक्छ। तपाईँले सिम्पली नो साउन्डमा क्लिक गरेर एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। मैले अलरेडी नो साउन्ड गरेको छु र अहिले ओकेमा क्लिक गर्छु। यति गरिसकेपछि तपाईँले आफ्नो कम्प्युटरलाई अफ गरेर अन गर्नुभयो भने यस्तो साउन्ड सुन्न सक्नुहुन्छ।